हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म एकजना साथीले नेप्सेको अवस्था कस्तो छ, साइडवेज मार्केट भनेको के हो भनेर चाहिँ प्रश्न गर्नुभएको छ। आज नेप्से बन्द छ, तैपनि आज शनिबारको दिन म तपाईहरुलाई चाहिँ मेरो साथीको प्रश्नलाई चाहिँ उत्तर दिने प्रयास गर्नेछु। र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। र अहिलेको अवस्थामा हेऱ्यो भने सेयर बजार चाहिँ माथि जान सकेको छैन, 2200 माथि पुग्नै सकेको छैन, 2100बाटै फर्किराखेको छ, 2120को लेभलबाट फेरि पनि फर्केको छ। र हामीले हेऱ्यौँ भने बजार चाहिँ साइडवेज छ, अलि लामो समयदेखि चाहिँ बजार साइडवेजमा रहेको छ। र साइडवेजमा रहेको हुँदाखेरि यो लेभलमा चाहिँ मार्केट रहेको छ र डाउन ट्रेन्डमा चाहिँ झरेको छ। र यसरी फेरि 2000कै लेभलबाट फेरि माथि फर्कने झर्ने गरेर यसरी बसेको छ र घरिघरि 1900 2000 यसरी पनि बसेको छ। र हामीले 1900 2000देखि 2200को लेभललाई चाहिँ साइडवेजकै रूपमा चाहिँ राख्नुपर्छ। र अहिले हेर्दाखेरि बजार चाहिँ यो 1968को लेभलबाट माथि गएर 2121 भन्दा पनि माथि गएर करिब 2150को लेभललाई चाहिँ टच गरेर फेरि झरेर 2069को लेभलमा आएर बसेको छ। र यस्तो बजारलाई चाहिँ हामी साइडवेज भन्छौँ। र जहाँ चाहिँ के भएको हुन्छ भन्दाखेरि लगानीकर्ताहरूमध्ये आधा बाइङमा हुन्छन् र आधा चाहिँ सेलिङ मेन्टालिटीमा हुन्छन्। यस्तो अवस्थामा चाहिँ यो बजार चाहिँ साइडवेज छ भन्ने कुरा चाहिँ बुझिन्छ। र यसरी हेर्दाखेरि पनि हामीले कुनै कुनै स्टकहरू त बढेकै देख्छौँ होइन, सर्किट लागेको देख्छौँ, तर त्यसमा चाहिँ अलिकति बायरहरू चाहिँ हाई हुन्छ र नयाँ भएको कारणले गर्दाखेरि ती कम्पनीहरूमा चाहिँ लागेको र साइडवेजको बेलामा पनि लगानीकर्ताहरूले अलिकति ग्रुपमा चाहिँ ट्रेड गरिराखेका हुन्छन् र त्यस्तो अवस्थामा चाहिँ कुनै स्टकहरू चल्छ अनि फेरि झर्छ अनि फेरि अर्को कुनै स्टक नयाँ स्टकहरू चल्ने गर्छ। यो चाहिँ एउटा साइडवेजको विशेषता जस्तै हो भन्दा पनि हुन्छ। र यो साइडवेजको मार्केटमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि सपोर्टले पनि काम नगर्ने, रेजिस्टेन्सले पनि काम नगर्ने चाहिँ अवस्थामा आउँछ। हामीले सपोर्टको रूपमा चाहिँ लियो भने यो लाइनलाई चाहिँ हामी सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। यो 1800को लाइनलाई, यो तलको लाइन चाहिँ यो सपोर्ट हो। यो सपोर्टले पनि सपोर्टमा पनि घरि आउने घरि जाने यस्तो गरी यो चाहिँ आइराख्ने गरेको हुन्छ। यो सपोर्टमा यसरी यो यहाँ छोइएको छ, यसरी यो लेभलमा टच हुन आएको छ, यो लेभलमा टच हुन आएको छ, यसरी हामीले देख्न सकिन्छ। यसरी यो लेभलमा चाहिँ सपोर्ट यहाँ हुन्छ भन्छौँ, तर सपोर्टमा नआइकन फेरि माथि पनि गइदिने गर्छ। र रेजिस्टेन्समा हेऱ्यो भने पनि यो रेजिस्टेन्सलाई अब ब्रेक गर्छ कि, यो रेजिस्टेन्सलाई यहाँबाट ब्रेक गर्छ कि भनेर हामी यहाँबाट आश गर्छौँ, तर हाम्रो आशा चाहिँ के हुन्छ, निराशामा चाहिँ बदलिन्छ। यो लेभलबाट पनि बजारले ब्रेक गर्न चाहिँ सक्दैन, माथि जान चाहिँ सक्दैन। र यस्तो अवस्थालाई चाहिँ हामी साइडवेजको मार्केट भनेर भन्छौँ। र बढे जस्तो लाग्छ हामीलाई, त्यति नै घटेको हुन्छ। हामीले यहाँ हेर्छौँ, ल बढ्यो बढ्यो भन्छौँ, फेरि त्योभन्दा धेरै नै घटिदिएको हुन्छ। फेरि यहाँ पनि बढ्यो बढ्यो भनेर हामी हल्ला गर्छौँ अनि फेरि यसमा पनि घटिदिएको हुन्छ। यसरी चाहिँ बजार चाहिँ साइडवेजमा बढ्ने भन्दा घट्ने क्रम चाहिँ धेरै हुन्छ। र यहाँ पनि अब यसरी चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरिदिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यो 2000 भन्दा मुनि चाहिँ आउन लाग्छ जस्तो चाहिँ मलाई लाग्छ। र बजार चाहिँ अलिकति सङ्क्रमण कालहरूमा चाहिँ अब अलिकति आर्थिक अभावमा चाहिँ जुटेको छ। अब देशमा चाहिँ अलिकति पैसाहरू छैन, अलिकति पैसाहरू चाहिँ व्यापार व्यवसाय गर्नको लागि चाहिँ प्रशस्त मात्रामा चाहिँ नपाइने, ऋण खोज्यो भने पनि नपाइने त्यस्तो अवस्था चाहिँ सङ्क्रमण कालीन अवस्था हो। र त्यस्तो अवस्थामा चाहिँ बजार चाहिँ साइडवेजको रूपमा चाहिँ बसेको हुनसक्छ। र तपाईँले लोन लिन खोज्नुभयो भने पनि पाउनुहुन्न। अहिले हामीले सेयर लोन चाहे जति लिन खोज्छौँ त्यति नपाउने अवस्था छ। यस्तो अवस्थामा चाहिँ यो बजार चाहिँ अहिले साइडवेजको बेलामा छ भनेर चाहिँ म हाम्रो साथीलाई चाहिँ अहिलेको नेप्से चाहिँ साइडवेजमा छ, यो बेलामा चाहिँ कमाउन गाह्रो हुन्छ। र यदि कमाउन नसकिने होइन, तर कमाउनको लागि चाहिँ अलिकति अनुभव हुनुपर्छ र बुलमा जस्तो कमाउने अवसरहरू चाहिँ धेरै चाहिँ आउँदैन भनेर चाहिँ।
भन्न चाहेँ र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।